यो क्षेत्र हो बाराको कोहलबी नगरपालिकाको हनुमानगञ्ज, झुरझुरे, भलुवाई खोर, निकास, सपही, बोधवन, जुगवा, ककडी, पर्सौनाको। यी बस्ती लगायतका वन क्षेत्र नजिक र आसपासका एक दर्जनभन्दा बढी मानव बस्ती जंगली हात्ती, बाघ, चितुवा जस्ता जंगली जनावरको त्रासमा छन्। साँझ पर्ने बित्तिकै जंगली हात्ती घर आँगनमा देखिने गरेको छ। पछिल्लो समय जंगली हात्तीले दिनहुँ गाउँमा प्रवेश गर्न थालेसँगै साना बालबालिका, वृद्धवृद्धा लगायत स्थानीयहरूलाई ज्यान जोगाउनै मुस्किल परेको छ।
यो दाराले हान्यो, दाराले हानेपछि म जुरुक्क उठेर यहीँबाट जुरुक्क उठेर हेरेँ, हेर्दाखेरि ग्राममै ढाली गयो। ग्राममा ढाल्दाखेरि तपाईँको मैले फेरि यो भाँडा तल थियो, अनि यो भाँडा ठोक्दै ठोक्दै चिच्याएँ चिच्याएँ चिच्याएँ। अनि यताबाट मामाहरू पनि आउनुभयो, केही टेरेन यताबाट। त्यसपछि अनि त्यहाँबाट कराएँ कराएँ, अब मान्छेहरू पनि आउने कुरा भएन। यहाँ उतापट्टिको मान्छे उतै बस्यो, यताको यतै बस्यो।
वही चुलामा भान्सा कोठामा पसेछ, अनि भाँडा थर्लम थर्लम गऱ्यो। अन्त बिरालो कुकुरले लखटेर ल्याएर बिरालो पो घरभित्र पस्यो क्यारे भनेर म यही लट्ठी लिएर हान्न गएँ। अनि परतिर छिमेकीले हात्तीले भत्कायो भत्कायो मारो बाहिर ननिस्क भनेर कराए वल्लो घर पल्लो घरकाले। अनि पछि म यतापट्टि सरेँ, पूर्वपट्टि सरेँ, उहीँ हान्न गए भए मलाई तानिदियो। अनि म पछि सरेपछि उनीहरूले बत्ती बालेर हाई हाई र उयो गरे। मेरो दुई आमा छोरी मात्रै थियौँ।
पछिल्लो 3 महिना यताबाट जंगली हात्ती प्राय साँझ र रातको समयमा बस्तीमा पस्दै भण्डारण गरी राखेका धान, गहुँ, मकै लगायतका अन्न खाने र घर भत्काउने गर्दै आएको छ। दिनभरि बस्ती नजिकैको वन क्षेत्रमा बस्ने जंगली हात्तीले मानिसलाई आक्रमण गर्ने डरले झनै स्थानीयहरू त्रसित भएका छन्।
त अब दुई आमा छोरी मात्रै माथि सुतेको थियो यस्तै कोठामा। अनि त्यहाँबाट एकैचोटि ग्राममा गऱ्यो, ग्राममा गरेपछि अनि आमाले भन्नु होइन ढाडे हो कि के हो भन्नुभयो। कहाँ हुनु ढाडे, यो त धुर्बे नै आएको हो क्यारे भनेर मैले भने हो यो चाहिँ यो धुर्बे नै आएको हो, यो चाहिँ हात्ती नै हो भने।
ए धुर्बे हात्ती।
अनि कोठामै अनि म चाहिँ बोल्न सकिनँ, आमालाई मात्रै तपाईँ बाहिर ननिस्किनु, अब यही च्यान पऱ्यो नि परोस्, अब बाहिर चाहिँ ननिस्किने भने।
यी फाइले ल्याएर राखेको छु मैले। 11 जना हात्तीले मान्छे मारेको इतिहास छ यहाँ। यो मसँग फाइलै छ दर्ता गरेको। त्यस्तो रामप्रसाद मेयर साहब पनि हुनुहुन्थ्यो, हामी पनि गएर हात्ती चलेको बिहान उज्यालो हुने बेलासम्म हात्ती सबैको घरमा गएर चप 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 पारिरहेको अवस्था। कतिखेर मान्छेलाई मार्छ भन्ने पनि यहाँ ठेगान छैन। मान्छे भागारे भाग छन्, मान्छे रातभरि टिन्ठा छन्, रातभरि छ, कोही माइक बाप पनि छैन। त्यो हात्ती दौडिया दौडी छ, त्यसलाई हान्न नि भएन। बल्ल बल्ल चाहिँ एउटा मुद्दा लागेको छ, यहाँ एउटा हात्ती माऱ्यो भनेर एउटा मुद्दा लागेको छ। अब त्यो मारेको के हो, अब करन्ट काहीँ कसैले लगायो होला, त्यो करन्ट लगाएकोमा हात्ती मऱ्यो होला। अब त्यहाँ आसपासका मान्छेलाई चाहिँ वारन्ट छ भनेर ती भागिरहेका पनि छन्। त्यस कारणले चाहिँ यस्तो स्थितिलाई पनि अलिकति विश्लेषण मूल्याङ्कन गरेर अब राज्यतर्फबाट तपाईँहरूले काम सहयोग गर्नुहोस्।
पछिल्लो समय 2081 असोज 28 गते कोहलबी नगरपालिका 2 का 63 वर्षीय हस्तबहादुर थोकरलाई जंगली हात्तीले आक्रमण गर्दा मृत्यु भएको थियो। केही वर्ष यताको तथ्याङ्क हेर्दा कोहलबीमा मात्र 6 जनालाई जंगली हात्तीले ज्यान लिइसकेको छ, जसमा 2069 मङ्सिर 11 गते कोहलबी नगरपालिका 2 भलुवाई खोरमा बस्ने 45 वर्षीय देविका आचार्य, सोही दिन सोही ठाउँकी 40 वर्षीय शारदा शर्मा, सोही वर्ष मङ्सिर 14 गते कोहलबी नगरपालिका 3 जुगवा बस्ने 70 वर्षीय सुरज चौधरी, सोही दिन सोही ठाउँका 27 वर्षीय सुदर्शन चौधरी र सोही वर्ष कार्तिक 6 गते सोही नगरपालिका वडा नम्बर 5 बस्ने 42 वर्षीय असमी देवी थरुनीको जंगली हात्तीले आक्रमण गरी ज्यान लिइसकेको छ। र सोही वर्ष कार्तिक 6 गते सोही नगरपालिका वडा नम्बर 5 बस्ने 42 वर्षीय असमी देवी थरुनीको जंगली हात्तीले आक्रमण गरी ज्यान लिइसकेको छ।
होइन, लगभग 40-50 घर चाहिँ क्षति भएको छ र योभन्दा पहिला चाहिँ हात्ती पनि मृत्युको अवस्था हामी देखेँ, मान्छे पनि मारेको अवस्था चाहिँ हामी देखेँ र अहिले मान्छे र मानव र वन्यजन्तुको अहिले द्वन्द्व बढिरहेको अवस्था छ। यसलाई कसरी नियन्त्रण गर्ने पटक पटक पनि छलफल पनि भइराखेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ वन्यजन्तु पनि बाँचोस्, मानव पनि बचोस् हिसाबले हामी चाहिँ बारम्बार तगेदा गरिरहेका छौँ र यस सम्बन्धमा छलफल पनि भइराखेको छ र जनताले पनि हामी सजग पनि गराएका छौँ। यो हाम्रै हो वन्यजन्तु, यसलाई आफ्नै मानेर र मानव पनि आफ्नै हो, यसलाई कसरी हामी चाहिँ दुईजनाको बिचमा सम्बन्ध सुमधुर हुन्छ, यसको प्रक्रिया र यसको लागि कसरी निवारण गर्ने विषयमा चाहिँ निकाल्नै पर्छ।
मानव र वन्यजन्तु द्वन्द्वले गत असोज 6 गते कोहलबी नगरपालिका वडा नम्बर 2 स्थित झुरझुरेमा जंगली हात्ती करेन्टको पासोमा परी ज्यान गयो। वन क्षेत्रसँगै रहेको धान बालीको सुरक्षाका लागि तारमा करेन्ट प्रवाह गर्दा सो जंगली हात्तीको ज्यान गएको थियो। त्यसको एक महिना पनि नबित्दै बस्ती नजिकैको जंगलमा असोज 28 गते कोहलबी नगरपालिका 2 का 63 वर्षीय हस्तबहादुर थोकरको जंगली हात्तीको आक्रमणबाट निधन भएको थियो। यसरी बाराको कोहलबी नगरपालिका र अन्य छिमेकी पालिकाहरूमा गरी 10 वर्ष यता 11 जनाले अकालमा जंगली हात्तीको आक्रमणबाट ज्यान गुमाउनु परेको छ। यस्तै लाखौंको बाली नाली नष्ट भएको छ।
त्यो हात्तीले आएर घर भत्काएको, घरमा राखेको भकारीलाई भत्काएर धान खाएर त्यो पुरै चाहिँ छरेर त्यो बिजोग बनाएको धान त्यहाँ खेतहरूमा पनि त्यो तोरी, मकै, केरा सबैलाई तहस नहस पारेको चाहिँ देखेको छ। र अहिले चाहिँ मान्छेहरूसँग बुझ्दाखेरि के देखिएको छ भने त्यो रोडबाटै अब बस्तीबाटै चाहिँ हात्ती हिँडिराखेको भन्ने चाहिँ देखिएको छ। र त्यो हात्तीलाई अलिकति धपाउनलाई पनि त्यो मान्छेतिर चाहिँ एट्याक गर्न खोज्ने र यो पहिलादेखि पनि यो आइराखेको हात्ती भन्ने चाहिँ छ। र त्यो अहिले चाहिँ यो वर्ष चाहिँ अझै धेरै विध्वंस मचाएको भन्ने चाहिँ भएको छ। त्यो हात्तीलाई अहिले तत्कालै चाहिँ नियन्त्रण गर्नलाई उसको नियन्त्रण गर्ने बाहेक अर्को अहिले अवस्था चाहिँ देखिँदैन, नियन्त्रणै गर्नुपर्ने चाहिँ उसको अवस्था देखिराखेको छ। तसर्थ चाहिँ हामीले अब राष्ट्रिय निकुञ्ज विभाग, यहाँ पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र यो राष्ट्रिय प्रकृति संरक्षण कोषको टोलीहरूसँग समन्वय गरेर उहाँहरूलाई आएर यसलाई चाहिँ हेरिदिनु पर्यो, यो हात्तीलाई नियन्त्रण कसरी गर्ने, के गर्ने भनेर उहाँहरूलाई अनुरोध गरेका छौँ। प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र हाम्रो सब डिभिजनको टोलीहरू र साझेदारी वन र स्थानीय तहहरूले यो सबैको बिचमा चाहिँ समन्वय गरेर एकअर्कालाई कुनै पनि सूचना अथवा हात्ती कहीँ देखियो भने तुरन्त चाहिँ खबर गर्ने र त्यसलाई चाहिँ गस्तीलाई प्रभावकारी रूपमा परिचालन गर्ने र मान्छेहरूलाई कम्तीमा त्रासपूर्ण वातावरणमा बस्ने चाहिँ।
यसरी मानव र वन्यजन्तुको द्वन्द्वलाई बेलैमा न्यूनीकरणतर्फ राज्य र सम्बन्धित सरकारवाला निकायहरूले ध्यान नदिने हो भने मानव र वन्यजन्तुको द्वन्द्व चुलिँदै जाने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।